खरसाङ नगरपालिकाद्वारा गरिएको विभिन्न विकासमूलक कार्यहरू के कस्तो थियो र त्यसको विस्तृत जानकारी मागेर खरसाङको वार्ड नम्बर 4 डुमाराम निवासी सचेत युवा रामकृष्ण शर्माको जनताको पक्षबाट मागेको आरटीआई को जवाब सठिक रूपमा नआएको र खरसाङ नगरपालिकाले दिएको आरटीआई को जवाबसित सन्तुष्ट नरहेको बताएका छन्। तिनले पत्रकारहरूसित कुराकानी गर्दै आफूले गत 28 मई 2024 मा नगरपालिकालाई पत्राचार गरेर विवरण मागेको तर 40 दिनपछि विवरण दिन नमानेपछि गत 10 जुलाई 2024 मा आरटीआई गरेको र उक्त आरटीआई को जवाब 25 दिनपछि गत 6 अगस्तको दिन प्राप्त गरेको बताएका छन्। उनले आरटीआई को जवाब त आयो तर सन्तोषजनक नरहेको अनि एकदमै खेलाइची गरेर मागिएको कुनै पनि विषयमा विस्तृतमा विवरण नभएको बताउँदै सायद आरटीआईमा माग गरिएको विवरण नबुझेको हो कि भन्दै यसलाई पुनः नेपाली भाषामा पनि अनुवाद गरेर नेपाली र अंग्रेजी दुवै भाषाहरूमा पुनः पठाउने जानकारी गराएका छन् भन्दै अरू के के भने आउनुहोस् हेरौँ।
नमस्कार सबैमा। विशेष गरी चाहिँ के छ भनेदेखिको 28 तारिक मे 2024 को दिन मैले एउटा चिठी लिएर गएको थिएँ म्युनिसिपालिटीमा। मेरो कतिवटा जिज्ञासाहरू थियो, प्रधानमन्त्री आवास योजनादेखिको लिएर यो दोकानको लिएर सुवेज, यो कोभिड फन्ड, यो कतिवटा सेल गर्दैछ त्योहरू, स्विडेनको वाटर प्रोजेक्ट, अन्य विषयहरू थियो। त्यसमा चाहिँ मैले गएर भन्दाखेरि चाहिँ उहाँहरूले हामी यहीँ अफिसले गरेको कामहरू हो, हामी रिप्लाई दिन्छु भन्नुभयो, दिनु भएन। 40 दिन बितिसक्दाखेरि अन्तमा गएर रिपोर्ट रेडी भएर पनि उहाँले दिन्न भन्नुभयो। जस्तो दिन्न भन्नुभयो, 40 दिन बित्ने साथ 9 तारिक दिन्न भन्नुभएको थियो, 9 तारिक 7 महिना 2024 को दिन, अनि 10 तारिक 7 महिना 2024 को दिन आरटीआई फाइल गरेँ मैले। आरटीआई यो दिएँ होइन, दिएर रिसिभ पनि गर्नुभयो अनि मैले पोस्ट गरेर पनि पठाएँ। पठाइसकेपछि मैले रिसिभ गरेको चाहिँ 6 तारिक 8 महिना 2024, आफ्टर 25 डेज, यो आरटीआई गरेको आफ्टर 25 डेज मैले यो पाएको छु, आरटीआईको जवाब पाएको छु। अब आरटीआईको जवाब देख्दा चाहिँ मलाई अलिकति कस्तो कस्तो अप्ठ्यारो पनि लाग्यो, लाज पनि लाग्यो। किन भन्नुहुन्छ भनेदेखिको मैले क्लियरली लेखेको थिएँ या विभिन्न समस्याहरू जे छ पब्लिकले झेल्दै गरेको समस्याहरू छ त्यसलाई लिएर चाहिँ आरटीआई गरेको हो। अनि उहाँहरूले जवाब पनि यति साह्रो फ्यातुलो ढङ्गले दिनु भएको छ, मैले यतिको एक्सपेक्ट गरेको थिइनँ। जस्तो पावरफुल मैले म्युनिसिपालिटी सोच्थेँ त्यो चाहिँ अब नजरबाट गिर्यो भनौँ न, त्यस्तो जवाब आयो। म एकदमै सन्तुष्ट छुइनँ। अब मैले सोधेको थिएँ प्रधानमन्त्री आवास योजना यो करेन्ट स्ट्याटस, अहिलेको स्ट्याटस के छ, अनि कतिवटा हाउस कम्प्लिट भयो, कतिवटा पेन्डिङ छ, यो सबै डिटेल्स दिनुहोस्। अनि डिले किन ढिलो भयो त्यसको पनि डिटेल्स दिनुहोस्। अनि फन्ड्स चाहिँ किन अरू म्युनिसिपालिटी भन्दा चाहिँ तपाईँहरूकोमा ढिलो आउँदैछ, के कारण छ, यो डिटेल्स मागेको नि त मैले। चाहिँ डिटेल्स भनेर यहाँ लेखिएको छ। डिटेल्समा चाहिँ उहाँहरूले पठाउनु भएको छ प्रधानमन्त्री आवास योजना 2015देखिको 2020सम्म, कोभिडभन्दा अगाडि नै भनौँ 19-20, त्यतिसम्म चाहिँ तपाईँको 1164वटा चाहिँ स्याङ्सन भइसकेको रहेछ पैसा। यो रिपोर्टले भन्दैछ, मैले भनेको होइन, स्याङ्सन भइसकेको रहेछ पैसा, तर बनिएको चाहिँ छ, अन्डर कन्स्ट्रक्सन भएको छैन। त्यो चाहिँ कति छ, 826वटा कन्स्ट्रक्सन भएको छैन, अन्डर कन्स्ट्रक्सन छ। अब 9 वर्षमा पनि तपाईँको 1164वटा घरमा चाहिँ 826वटा चाहिँ अन्डर कन्स्ट्रक्सन छ भने चाहिँ 80% त घरै बनिएको छैन, त्यही पनि पैसा पाइसकेको। अब मैले भनेको नि यो उहाँहरूको होइन। अनि 2022 21-22 को चाहिँ फेज 1 र फेज 2 को चाहिँ फन्ड not receive भन्नुभएको छ। 2015कै त कम्प्लिट भएको छैन, 16कै त कम्प्लिट भएको छैन, 826वटा त अझै ऋण लागेको छ, कम्प्लिट गर्नुपर्ने। यो युटिलाइजेसन सर्टिफिकेट नदिकन कसरी चाहिँ बनाउँछ त? अन्त यो त अचम्म लाग्दो पो आयो त। अनि मैले जुन प्रकारको अब यो खरसाङको जस्तो प्रकारको है यो इन्क्रोचमेन्टहरू तोडियो होइन, इन्क्रोचमेन्टहरू तोडियो नि त। अन्त मैले सोचेँ पावरफुल काम हो, इन्क्रोचमेन्टहरू भत्काउँदैछ होइन, जनताको लागि काम गर्दैछ भन्दा चाहिँ भत्काउँदा 3 दिन पनि लागेन। तर यो बनाउनु चाहिँ किन चाहिँ यत्रो 9 वर्षमा अब के ताजमहल बनिँदैछ कि के बनिँदैछ? अनि अर्को चाहिँ सिवेज वर्कको मैले के सोधेको थिएँ भन्दा चाहिँ सिवेज वर्क चाहिँ स्ट्याटस खरसाङको के छ, खरसाङ म्युनिसिपालिटीको सिवेज वर्क चाहिँ कहाँ पुग्यो, उहिलेदेखिको गर्दै गरेको, कोही बेला नालीमा गु बग्दै गरेको हुन्छ, बाटोमा गु बग्दै गरेको हुन्छ, के छ कन्डिसन। साथसाथै हाम्रो वार्ड नम्बर 4 मा गाडेको छ पाइप, न टुप्पो छ न फेद छ, माथिबाट टालिदियो, पाइप मात्रै गाडिरहेको छ, त्यसको केही पनि छैन भन्दाखेरि चाहिँ उहाँले जवाब यो पठाउनु भएको छ। करेन्ट स्ट्याटस सिवेजको चाहिँ के छ भन्दा खरसाङ म्युनिसिपालिटी वार्ड नम्बर 4 मा चाहिँ एसडिओ अफिस पराई समाधानबाट चाहिँ फ्यु इयर्स ब्याक भन्नुभएको छ, 1-2 वर्ष अगाडि, त्यो वर्ष पनि थाहा छैन अब उहाँहरूलाई। यदि 4 नम्बर वार्ड म्युनिसिपालिटी क्षेत्रमा पर्छ भने उहाँहरूलाई किन थाहा छैन? अब त्यो कुरा छोडिदिन्छु, ठिकै छ, एसडिओले गर्नुभयो अरे। स्विडेनको चाहिँ के प्रोजेक्ट भयो, कस्तो भयो भनेर सोधेको थिएँ, किनभने रेन वाटर हार्भेस्टिङहरूको प्रोजेक्ट हुन्छ, यहाँनिर त अब कल खोल्ने साथ मिटी त्यो के भयो मिटरद्वारा पानी आउँछ, त्यस्तोहरू भनेको थियो नि त हल्ला। अब हामीले पनि सोच्यौँ होला राम्रो। अनि त्यसमा चाहिँ यहाँ लेखिएको छ, अब डेलिगेट्सहरू स्विडेन जानुभयो अरे, धेरैवटा प्रोजेक्टहरू बारेमा सिक्नु भयो अरे, सबै कुराहरू गर्नुभयो अरे। त्यो पछाडि चाहिँ यो प्रोजेक्ट जुन चाहिँ पाइलट प्रोजेक्ट छ, त्यो चाहिँ पाइलट प्रोजेक्ट यो एकदम 24/7 वाटर सप्लाईको लागि गरेको अरे। अनि यसलाई चाहिँ वार्ड नम्बर 15लाई चाहिँ पाइलट वार्ड बनाइयो, 24 घन्टा पानी आउने। त्यसमा चाहिँ the municipality, यो स्विडेनबाट पैसा आएको छैन भनेर भन्नुभएको छैन, अनि त्यो कम्पनीले डल्लै आउने जाने उहाँहरूको व्यवस्थापन गरेको छ भनेर लेख्नु भएको छ। The municipality with its own fund has laid down circular DI pipes in ward number 15 भनेपछि सर्कुलर त्यो पाइपहरू स्विडेन प्रोजेक्टको लागि गाड्नु भयो अरे। मैले सोधेँ पनि बजारमा दुई चारजना व्यक्तिहरू जुन चाहिँ प्रधान रोडमा हुनुहुन्छ, पुरानो दोकानदारहरू, उहाँले भन्नुभयो यहाँ गाडेको थियो, यहाँनिर मिटर हुन्छ भन्दै थियो, यहाँ त छैन, केही पनि छैन, गाड्नु चाहिँ गाडेको थियो, त्यो लासै गाडे जस्तो भयो। अनि त्यहाँदेखिको त्यो पछाडि उहाँले भन्नुभएको छ वार्ड नम्बर 15मा त्यो समयमै 2012-13 हुनुपर्छ, किनभने यहाँ चाहिँ 2012-13 छ, यहाँ चाहिँ 2014-15 छ, अब कति हो उहाँहरूले जान्नुहोस्। अनि मैले अनलाइन हेर्दा चाहिँ 12-13देखि। अनि यो चाहिँ एउटा डेडिकेटेड रिजर्भियर 15 वार्डलाई पुग्ने ठुलो, अब एउटा वार्डलाई पुग्ने भनेको गतिलो रिजर्भियर बनाए 15 वार्डमा भन्नुभएको छ। 15 वार्ड भनेपछि हाट बजार साइड पऱ्यो होइन, त्यहाँ त मैले ठुलो रिजर्भियर देखेको छुइनँ। ल ठिकै छ अरे, छ अरे, इन्भिजिबल भए पनि छ अरे। त्यहाँनिर फेरि के भन्नुभएको छ भनेदेखिको रिजर्भियर छ 15 नम्बर वार्डमा, तर पिएचईले चाहिँ पानी नभएर सप्लाई गर्नु सकेन भनेर पिएचई डिपार्टमेन्टलाई आरोप लाउनु भएको छ। यो आरोप पनि अब पिएच यहाँ तपाईँले पाउनुहुन्छ, यो लिखित रूपमा यहाँ स्ट्याम्प छ, Chairperson Board of Administration Kurseong Municipality भनेर लेख्नु भएको छ। अनि यो चाहिँ तपाईँहरूले सोध्नु सक्नुहुन्छ उहाँहरूलाई पनि, किनभने यो चाहिँ फेलियर चाहिँ कसको अरे, पिएचई डिपार्टमेन्टको। अब डिपार्टमेन्ट डिपार्टमेन्ट खेलिरहनु भएको छ। अनि म यही भन्छु कि अब उहाँहरूले सायद मेरो यो आरटिआई बुझ्नु भएन होला हौ, मलाई त्यस्तो पनि लाग्यो, सायद अब हुनसक्छ अब आरटिआई बुझ्नु भएन होला। अनि म चाहिँ योपालि चाहिँ यो आरटिआईमा अलिकति विस्तृत रूपमा जानकारी गराउनु होला, डिटेल्समा जानकारी गराउनु होला, के भएको छ, कसो भएको छ, यो फ्यातुलो नदिनु होला भनेर चाहिँ नेपालीमा पनि अनि साथसाथै अङ्ग्रेजीमा पनि म कोसिस गरेर चाहिँ फेरि पनि म आरटिआई गर्छु। साथसाथै मैले भनिहालेँ जुन चाहिँ पिएचई डिपार्टमेन्टमा उहाँले एलिगेसन लाउनु भएको छ कि उहाँले पानी सप्लाई गर्नु सक्नु भएन, त्यो बारेमा पनि दिन्छौँ।